आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
परमेश्वरको शान्ति कसरी अनुभव गर्ने? जय मसीह। आज शुक्रबार अक्टोबर 11 तारिक आश्विन 24 गते। आजको बाइबल लेखण्ड फिलिप्पीको पुस्तक 4 अध्यायको 6 र 7 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, कुनै कुरामा चिन्तित नहोओ, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन् र परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। परमेश्वरको शान्ति एक सुन्दर कुरा हो अनि तपाईका वरिपरि भएका कतिपय मानिसहरूलाई आज यसको खाँचो छ। तपाईले आफ्नो जीवन ख्रीष्टमा समर्पित गर्नुभएपछि अनि धर्मशास्त्रमा बताएका सिद्धान्तअनुसार जिउनु भएपछि यस्तो शान्ति प्राप्त हुन्छ। जब तपाईले कुनै कुरा परमेश्वरमा समर्पण गर्नुहुन्छ, तपाईले त्यसको सबै भाग आफूबाट उहाँमा सार्नुहुन्छ। पत्रुस लेख्छन्, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेओ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। यो तपाईले पहिलो पत्रुस 5 अध्यायको 7 पदमा हेर्न सक्नुहुन्छ। कति उदेकको विशेषाधिकार! के तपाईले हालसालै पनि यस्तो सुविधा प्राप्त गरिरहनु भएको छ? मैले आफ्नो फिक्री उहाँमा कसरी सुम्पने भन्ने तपाईले सोध्नुहोला। प्रार्थनाद्वारा। आफूले चिन्ता फिक्री गर्न र आफ्नो शान्ति गुमाउन सुरु गरेको थाहा पाउन साथ त्यसलाई परमेश्वर कहाँ लैजानुहोस् र उहाँलाई सुम्पिदिनुहोस्। तपाईलाई चिन्तित तुल्याउन शैतानलाई अवसर नदिनुहोस्। तपाईले जति धेरै पर्खनुहुन्छ, तपाईमाथि उसको पकड त्यति नै बलियो बन्छ। तर म त यसको बारेमा नसोचिरहन सक्दिनँ, मैले के गर्ने भनी तपाईले भन्नुहोला। यी दुईवटा कुरा। पहिलो, यसलाई परमेश्वर कहाँ छोडिदिनुहोस् र अन्य कुराहरूमा ध्यान केन्द्रित गर्नुहोस्। यस्तो प्रतिक्रिया जनाउन सिक्नुपर्ने हुन्छ र तपाईले प्रत्येक दिन यसो गर्नुपर्छ। पावल लेख्छन्, जे कुरा सत्य छ, जे कुरा आदरणीय छ, जे कुरा प्रेमयोग्य छ, जे कुरा कृपामय छ, यी नै कुराका विचार गर। यो तपाईले फिलिप्पीको पुस्तक 4 अध्यायको 8 पदमा हेर्न सक्नुहुन्छ। अर्थात् आफ्ना सोचलाई पुनर्निर्देशित गर्नुहोस्। दोस्रो, तपाईको परिस्थितिका बारेमा परमेश्वरले आफ्नो वचनमा के भन्नुभएको छ पत्ता लगाउनुहोस्। त्यसपछि आफ्नो सोच, बोली वचन र कर्मलाई त्यसै अनुसार ढाल्नुहोस्। जब तपाईले यसो गर्नुहुन्छ, तब तपाईले परमेश्वरको शान्ति अनुभव गर्नुहुनेछ। आमेन। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर। मोबाइल नम्बर 9851181174, 9843939156। इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।